हाम्रो चाउमिन चाहिँ रेडी भएर आइसकेको छ। त्यहाँको देख्न सक्नुहुन्छ चिकनहरू कता कता छन् होला, पहेँलै पहेँलो छन्, कुनै चिकन पनि थाहा हुँदैन। यो तिनवटामा चिकन छ, त्यहाँनिर मात्रै भेज छ। कस्तो भएछ?
दामी यार, बजारभन्दा दामी बनाइछ।
दामी। ल खानु खानु, कस्तो भएछ तपाईँको भेज चाहिँ? मिठो, यम्मी यम्मी।
मिठो भएछ, यम्मी यम्मी भएछ।
ल hey guys, good afternoon, welcome to my new vlog. तपाईँहरू सबैजनालाई मेरो ब्लगमा एकदमसँगले स्वागत छ। अनि आज चाहिँ भनेको हाम्रो स्पेसल भिडियो बनाउन गइरहेको छौँ। तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला भिडियो के हो भनेर। आज चाहिँ हामी घरमै चिकन चाउमिन बनाएर खान आँटेको छौँ है त। सो आजको भिडियो स्टार्ट गरौँ है त। अब चाहिँ
ल गाइस, अहिले म भनेको भित्र पसिसकेको छु। अनि चिकन चाउमिन बनाउनको लागि होइन, चिकन चाउमिन बनाउनको लागि चाहिँ सामानहरू हिजो हामीले सोमबारै गएर बजार गएर बेलुका हेर भनेर ल्याइसकेको छौँ। अनि के के सामानहरू ल्यायौँ त आज भनेको बन्द हुन्छ क्या हाम्रो सबै मङ्गलबार भनेको मधुमङ्गला ट्याक टुकै बन्द हुन्छ। अनि हिजो हामीले चाहिने सामान कोपी, क्याप्सिकन, त्यसपछि असली चिकन चाउमिन खाने यो हामीले ल्याइसकेको छौँ। अनि भनेको प्याप्सिकन पनि भएको छ, यहाँनिर ट्याक्क देख्न सकिहाल्छ प्याप्सिकन। त्यसपछि गाजर पनि लिएको छ हामीले आधी किलो, यो आधी किलो लिएको छ। त्यसपछि बन्दा भनेको हामीले 1.5 किलो लिएको छ। अनि त्यसपछि भनेको ससेस, यसमा अब चाउमिनमा भनेको यो नहालिकन असली चाउमिन बन्दैन, त्यस कारणले गर्दा चाउमिनको लागि यो ल्याउनै पर्छ गाइज होइन। अनि अब अर्को कुरो भनेको चिकन, हामीले चिकन चाहिने हुन्छ। चिकन हिजो ल्याउँदा भनेको एकदम बासी जस्तो हुन्छ, हिजो फ्रिजमा राख्नुपर्ने हुन्छ, त्यस कारणले चिकन चाहिँ लिएको छैन। अब भनेको म चिकन लिनको लागि बजारतिर जान्छु। कान्छोले यता भित्र के के तातो पानी उमालेर त्यो चाउमिनलाई उसिन्दै गर्छ, के के गर्दै गर्छ। म चाहिँ चट्टसँगले बजार पुगेर हतार हतारमा आइ नै हाल्छु।
दादाजी भनेको बजार गइसकेको छ। अनि मम्मी चाहिँ यहाँनिर, हाम्रो मम्मी यहाँनिर के गर्दै हुन्छ त भन्दाखेरि काटकुट हाम्रो अब यहाँ चाहियो नि त होइन, चाउमिनको लागि काटकुट गर्दै हुन्छ। हामी के काट्दै हुन्छ? क्याप्सिकम काट्दै हुन्छ। अब मम्मी र डेडी भनेको भेज चाउमिन, हामी भनेको चिकन चाउमिन। यहाँ घरमा दुई थोक खाने भएपछि यस्तै हो। अब मटन ल्याउँदा भनेको सबैलाई हुन्छ, चिकन ल्याउँदा भनेको हामी तिनजनालाई मात्रै हुन्छ, मम्मी डेडीलाई हुँदैन। त्यही भएर अब सुरुमा भेज चाउमिन बनाएर मम्मी डेडीलाई निकाल्छौँ, त्यसपछि हाम्रो लागि चिकन चाउमिन बनाउँछौँ। यहाँनिर पानी पनि उम्लिसकेको छ। अब यसमा चाहिँ भनेको चाउमिनको नुडल्स हालेर हल्का स्टिम गर्नुपर्ने हुन्छ। अनि मैले ल्याइसकेको छु नुडल्स पनि यहाँनिर। अब यसलाई खोलेर चाहिँ ट्याक्क लाएर यहाँभित्र हालौँ है त। मम्मीले चाहिँ यहाँनिर भेजिटेबलहरू काटिसक्नु भएको छ, त्यहाँनिर अब गाजर काट्न मात्रै बाँकी छ। अनि मैले भनेको यहाँनिर हालिदिइसकेको छु होइन नुडल्सलाई चाहिँ। अलिकति पानी कम भयो जस्तो छ, हो कि होइन है? हो, ल ठिकै छ है, हल्का पानी कम भयो जस्तो छ, ठिकै छ।
अलिकति तर हुन्छ।
दादे पनि आयो होला, बाइक करायो भनेपछि दादे पक्कै पनि घर आयो। अब भनेको फेरि चिकनलाई अब पकाएर होइन फ्राई गरेर अनि अन्तिममा हाल्नुपर्ने हुन्छ चिकन चाहिँ, किनभने मम्मी डेडीलाई निकालिसके पछाडि मात्रै है त। दादे पनि चिकन लिएर आइसकेको छ यहाँनिर ट्याक्क लाएर। ल्याइयो दादे?
ल्याइयो, तर बिरामी लास्टै छु म होइन। हिजो एकदमै गाह्रो भइरहेको छ मलाई, बोल्न सकिरहेको थिइनँ, घाँटी दुखेर हुन्छ, नाक चालिएर टाउको दुखेर ज्वरो आइरहेछ गाइज होइन। तीमाथि कान्छोले अब फेरि आज स्पेसल खालको भिडियो बनाउनु पर्छ भनेर म आफ्नो कान्छोको लागि भनेर यस्तो बिरामी भएको अवस्थामा दबाई खाँदै तातो पानी खाँदै उठेर पनि यहाँ लागिरहेको छु। म नलागे त ऊ बन्दै बन्दैन भिडियो। त्यस कारणले गर्दा आज एकदम स्पेसल खालको yummy yummy tasty tasty chicken chowmein प्ल्याट्ट पार्ने हो।
हो ल यहाँनिर हाम्रो नुडल्स पनि रेडी भइसकेको छ, भेजिटेबल पनि रेडी भइसकेको छ। दादाले फेरि चिकन लिएर छुट्टै उता अर्कै आफ्नै पकाउँदैछ त्यहाँनिर हो।
यो चिकन फ्राई गर्दैछु म।
मम्मीले चाहिँ यहाँनिर भनेको पुरै होइन भेजिटेबलहरू फ्राई गर्दै हुन्छ। यहाँनिर भनेको क्याप्सिकम, त्यसपछि अर्को बन्दाकोपी अनि मटर र केराउ चना मटर सबै फ्राई गर्दै हुन्छ ट्याक्क लाएर।
हाम्रो चाउमिन पकाउने पहिलेको दुलो परिहाल्यो ताई होइन। अनि अब आज यो परेको गएको, अर्कोचोटि चाहिँ हामी फ्राई गर्ने ल्याउँछौँ है। अब यस्तै हो, कहिले काहीँ गर्नु प्यानै ल्याउने।
यो प्यानै ल्याउने कडा। ल ठिक छ।
पहिले ल्याएको थियो नि त, दुलो पऱ्यो नि त।
अब यहाँ मम्मीले मम्मीहरूको लागि बनाउँदै हुन्छ भेज ट्याक्क लाएर। अनि हाम्रो लागि भनेको चाहिँ यहाँ बन्दैछ। अब यहाँ पानी सुक्नुपर्छ अरे, खै के के अरे, म त खासै यस्तो बनाएर जान्दिनँ। हाम्रो दादा डाइरेक्टर मान्छे उनै हो, अब के गर्छ उसले गरेर दिने हो।
म खान्न,
अनि नखाएर कसले बनाउँछ त यहाँ? अनि
यस्तो चिल्लो चाप्लो बिरामी मान्छे मासु मांस केही
नखानेलाई किन ल्याएछ त?
बनाइदियो नि त, नखा नखा त।
म खै बनाइदिने मात्रै हो।
ल ठिक छ त, बनाइदिनु, म खान्छु। ल दामी तरिकाले लु हाम्रो नुडल्स पनि हालिसक्नु भएको छ मम्मीले, एकदम यम्मी यम्मी टेस्टी टेस्टी आयो त हो।
ससेस पनि हाल्नुपर्छ।
हाल्दा
अब ससेस कहाँ छ? सस त
टाँसिन्छ हालिहाल्दा भाइ होइन।
टाँसियो, छिटोले छिटो छिटो गाजर साजर म काट्छु अब। ल अब चाहिँ भनेको म गाजर काट्नतिर लाग्छु।
ल अहिले भनेको हाम्रो एक बान चाहिँ भेज चाउमिन पाकिसकेको छ चट्टसँगले। अर्को भनेको हाम्रो चिकन चाहिँ उतापट्टि चट्टसँग फारिँदैछ, खरिँदैछ, रातो रातो हुँदैछ गाइस। यसलाई अझै रातो पार्नुपर्छ होइन। अनि चट्टसँगले चिकन माथिबाट सर्र हालेर दाजुभाइ गेम गेम खाइन्छ। खरिँदैछ है, खरिँदैछ है। अब यहाँ अर्को बान पकाइन्छ एक बान, अनि ट्याक्कसँगले पुगिहाल्छ हामीलाई। दुई बान भयो नि इनफ हुन्छ नि मम्मी होइन? त्यो मम्मीहरूलाई दुईजनालाई। अब हामीलाई बन्दै गरेको हामी तिनजनालाई, पाँचजना छौँ नि त अहिले हामीहरू परिवारमा। ल मैले भनेको डेडीलाई भाग लगाइसकेको छु। डेडी भनेको टिभी हेर्दै हुन्छ, मम्मीलाई यहाँ छ। हाम्रो अर्को भनेको पाक्दैछ, पाक्दैछ गाइस। लगाएर डेडीलाई दिउँ, कस्तो दिनुहुन्छ रिभ्यू चेक गर्नुपर्छ है त। कि खाजा आइसकेको छ डेडी, खाइहाल्नु न, कस्तो छ, मिठो भयो कि भएन चिकन? ल डेडी सुतेर टिभी हेर्दै हुनुहुन्छ, सो खानुहुन्छ, हामी उता गएर खान्छौँ। अनि हाम्रो कान्छो भनेको यहाँ लास्टमा हाल्नको लागि खोर्सानी प्याज कटिङको लागि लागिसकेको छ।
अघिदेखि लागेको नि मलाई देखाउँदैन भिडियोमा।
उता म भित्र छु भने यता कान्छो बाहिर भटाभट काम गरिरहेको छ गाइज। म बिरामी भए पनि एकदमसँगले काममा लागेको छु। चाउमिन खाने नखानु केटा, म बिरामी छु।
नखा झन् बिरामी हुन्छ।
ए नखानु, ल ल ल ल
लगाइ हाम्रो चाउमिन चाहिँ रेडी भएर आइसकेको छ। डेली अघि खाइसक्नुभयो। अनि मम्मीको भनेको चाहिँ यहाँनिर छ भेज चाउमिन होइन। अरूमा चाहिँ भनेको ट्याक्क देख्न सक्नुहुन्छ चिकनहरू कता कता छन् होला, पहेँलै पहेँलो छन्, कुनै चिकन पनि थाहा हुँदैन। यो तिनवटामा चिकन छ, त्यहाँनिर मात्रै भेज छ। मम्मी अब यस्तै भयो के गर्नु त?
ए तिमीहरू खाऊ न, मलाई मन पर्दैन होइन, त्यही भएर खाऊ।
ल अब मम्मीले खानुहुन्न, त्यही भएर हामी दादा खानु भयो नि त।
मैले सादा बनाएर खाएको नि त,
मम्मी र डेडीको सादा, हाम्रो चिकन। ल कस्तो बनाइयो, के भयो, कस्तो देखिरहेको छ सबजनाले मुनि कमेन्ट गर्नु होला।
सुरु गरेँ है मैले। ल
सुरु गर्दा कस्तो रहेछ?
अब बनाउने मान्छे म यो, खानु कि नखानु फेरि बिरामी छु।
ए खान छिटो के पनि फेरि नाटक देखाइरहन्छ। कस्तो भएछ?
दामी यार,
दामी। ल
बजारभन्दा दामी बनाएछु मैले
म पनि अब खाइहेरौँ
ए तपाईँ पनि खाइहेरौँ।
चिकन पनि।
ल खानु खानु, कस्तो भएछ तपाईँको भेज चाहिँ? मिठो, यम्मी यम्मी।
मिठो भएछ, यम्मी यम्मी भएछ।
ल ल ठिक छ। ल ल म पनि खानातिर लाग्छु। हामी गफ गर्दै गफ गर्दै खान्छौँ, तपाईँहरू पनि हेर्नु होला है त। लगायत अहिले चाहिँ हामी सबजना लिएर रेडी भइसकेको छौँ खानको लागि होइन। अहिले चाहिँ आज भनेको माइक लाएर बोलिरहेको छु म, कस्तो भइरहेको छ दादाको फोनबाट।
म त खाँदैछु,
दादाले फोन किनिकन एउटा सहुलियत भनेको यहीँ नै छ कि टाढा राखेर यसरी माइकबाट बोलेर खाना भयो नि त, गफ गर्न भयो। हो के कसो मम्मी?
त्यसै हो।
मम्मीलाई एउटा माइक लगाइदिएको छ त्यहाँनिर, गफ दिने है मम्मी। अब तपाईँ माइक लगाइदिएकै छ।
साह्रै मिठो भयो नि।
कसले बनाएको? मम्मीले होइन, सबैले सबैले मिलिमिली बनाएको।
म बिरामी भएको मान्छे सुतेर उठेर बनाइरहेको छ अझै।
तर सबैले बनाएको नि त, मैले काटेँ, तैँले त्यो चिकन ल्याइस् बजार गएर, अनि ल्याएर पकाइस्, मैले यो सबै फ्राई गरेँ, सानीले यो भुटो खै यो
दामी
के छ
प्याजहरू पनि लगाएको थियो,
प्याज छ नि, खोर्सानी पनि छ।
खोर्सानी अलिक पिरो भएन नि खोर्सानी चाहिँ।
बिरामी त हुन्न म यस्तो खाया, बिरामी त हुन्न।
को त ज्वरो आयो भन्दैस्।
मलाई चाहिँ फेरि थुक्पाको चाउमिन भन्दा नि यसको चाउमिनकै नुडल्स हुन्छ नि, सानो सानो मसिनो मसिनो, यसकै दामी लाग्छ कि। अझ योभन्दा नि मसिनो नुडल्स पनि हुन्छ नि दादी होइन?
हो।
यही हो। त्यो चाहिँ मलाई सही लाग्छ।
कागज चाहिँ साह्रै मिठो नि यहाँ
दादाले बोलेको सुनेको छैन कि क्या हो? दादाले केही भन्छ ल,
भन्नु
आवाजै आएन जस्तो लाग्यो त्यहाँनिर।
मेरो आज hello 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 सुनिरहेको छु गाइज।
hello होइन, केही शब्द दिएन भनेको क्या मैले चाहिँ।
गाइज अब म यस्तो तपाईँहरूलाई थाहा छ होला, अगाडिको भिडियोमा तपाईँहरूलाई थाहा होला म बिरामीबाट ढलेको।
नढलेको।
तर अहिले भनेको
हिजो त बिटा बोक्ता
एकदमसँगले यहाँ चिकन चाउमिन बनाएर खाइरहेको छु, यम्मी यम्मी टेस्टी टेस्टी मानेर। लास्टै टेस्टी पनि बबालै भएको छ। फेरि किन किन आफूले बनाएर खाएको चिजहरू प्रायः मलाई सबै कुराहरू दामी नै लाग्छ।
कुकिङको भिडियो नआएको पनि धेरै भएको छ क्या। हामीले चाहिँ बनाएर नखाएको टाइमै मिलेको थिएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आज यसो टाइम पनि थियो, अनि हिजै प्लान भएर हामीले ट्याक्क आज बनाएर खाइयो। एकदम मिठो पो भयो त नि।
अलिक चिल्लो चाहिँ बढी भयो कि अब हो,
बनाउने को त हाम्रो ठुलाजु अनि त्यसपछि मम्मी,
घाँटीमा बस्छ त।
म
अनि सानोले काटकुट प्याजहरू के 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 काटेको होइन, सबैजनाले मिलिमिली बनाउनुपर्छ अनि खाना पाइन्छ क्या, एकजनाले मात्रै सकिँदैन।
अब यति खाएर झ्याम्मै हिजो रका बिट्टाहरू कि दुई बोक्नुपर्ने हुन्छ गाइस होइन। सबै मान्छेहरू काम गरेका गरेछन् खेतमा।
आज हामी बसेको बसेको खाएको है।
आज बिहानदेखि म बिरामी भएको केही कामै भएन। त्यो रको लगभग 10 भारी जति बिट्टा थिएन, म नगइकन नउठेन।
उठेन।
यस्तै बिरामी मान्छे नि जानु परेको।
एक थाल चाउमिन खान चाहिँ बिरामी भएन,
ए ए त्यो छ
ज्वरो आयो भन, घाँटी दुख्यो भन, होइन चाउमिन गम गम मासुसँग त्यही पनि। सादा खाऊँ न भन्दाखेरि होइन, हामी त मासु ल्याएर खाने भनेर उनीहरूले चाहिँ मासु ल्याएर खायो, अमिलो त्यस्तो निचोरेर खाँदैछ।
नखायो भने झन् बिरामी हुन्छ।
नखाइ त निकै हुँदैन नि, खानुपर्छ यस्तो अमिलो पिरो झ्यामझुम खाएपछि मात्रै।
यस्तो सादा खानुपर्छ क्या खाँदा पनि।
मैले अन्त तैँले छिटो खाइस् के आज त? खासै पिरो बनाएको थिएन नि त, त्यस कारणले गर्दा
आज चाहिँ च्यालेन्ज हाल्नुपर्ने रहेछ।
आज म सक्दिनँ बिरामी।
पिरो त बन्दै छैन।
पिरो डेली खान्न नि त, त्यही भएर पिरो म पनि त्यति खान्न पिरो।
म चाहिँ फेरि खास चाहिँ चिकन मिठो लाग्दैन
चिकन लागेन।
मटनको ग्रेभी चाहिँ बबाल लाग्छ।
काम भएकोलाई त्यस्तो बनाएर खान मिल्दैन कि, काम नभएको नभएको बेला चाहिँ बनाएर खानुपर्छ है केटाकेटी।
के गर्छ सबै बनाउनु न, म ल्याइहाल्छु नि खाने सामान त। हाम्रो दर्शकहरूलाई पनि हेर्न मजा लाग्छ होइन यस्तो कुकिङको भिडियो।
यसरी
अस्ति कुकिङको भिडियो नआएको धेरै भयो भन्दै हुन्छ, अनि त्यही भएर अब कामले गर्दा भ्याइँदैन नि त।
अघायो म त, ड्याम्मै भयो, भरे भात खाइँदैन,
अनि आज चाहिँ
अब गएर 10-15 भारी बिटा छ त्यो ल्याउनु पर्यो, कुनै चुल्याउनु पर्यो।
त्यति काम सक्दा तँलाई भोक लाग्छ फेरि।
सुत्छु पो भयो त्यो खाएर बिरामी बिरामी छु
कहाँ सुत्न त पाइयो, यति खाएर उहाँ जाने भएर बनाएर खुवाउँदैछु यहाँनिर,
खपक्कमा
ल अब आजको भिडियो पनि यतैतिर इन्ड गरौँ होला
खाइसकौँ न हामी।
होइन, अब खाइसकिहाल्छ नि, भयो होला, यस्तै छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले के गर्नुपर्ने भनेर तपाईँहरू सबैजनालाई थाहा छँदैछ, एक लाइक ड्याङ्ग। अनि यस्तै यस्तै कुकिङको भिडियोहरू के के बनाएर खाएको तपाईँहरूलाई हेर्न मनपर्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला।
मुनि कमेन्ट गर।
हामी के बनाएर खाऊँ त, हामीले जाने अनुसारको सबै कुराहरू गरेर खानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ होइन।
अब नेक्स्ट भिडियो चाहिँ हामी के बनाउनु त गाइस, मुनि ड्याङ कि ड्याङ कमेन्ट गरौँ त। त्यही अनुसारले जसको बढी कमेन्ट आउँछ, जे कुराको कमेन्ट बढी आउँछ त्यही कुरा हामी अब काम पनि लगभग लगभग 4-5 दिन सकिन्छ।
बनाएर खाइहाल्छौँ।
त्यसपछि 4-5 दिनमा हामी नेक्स्ट भिडियो यस्तै रमाइलो खालको तपाईँहरूलाई लिएर आउने छौँ। त्यति दिनको लागि बिदा माग्दै भोलि फेरि भेट्ने बाचा गर्दै सो आजको भिडियोमा सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला।
बाचा गर्दै यति।
So thanks for guys.
ल बाई बाई चाहिँ सबैजनाले हान्नु त mummy, Bye bye.
Bye bye.